ल सुरु गरौँ।
मजा सुक्दैछ फ्यानमा, अनि अब लगाउने ज्यानमा सर्ट हो, त्यसलाई चाहिँ आइरन लगाउनु पर्यो। राइमिङ पनि कस्तो नमिलेको। अरूको कलेजमा इक्जाम थियो, त्यो सकेर आफ्नै कलेजमा फेरि एकछिन भिजिट गरौँ भनेर आफ्नै कलेजमा आइयो। पछि है यही भिडियो कति अनमोल हुन्छ है, अनि त्यही भएर अहिले
लाग्छ कि तिमीलाई? 2 वर्षमा हामी छुट्छौँ होइन, 2 वर्षमा हामी छुट्छौँ। अनि त्यसपछि ल हेर त केटा साथीहरू कोही यस्तो थिए, कोही यस्ता थिए।
त्यो त कालै आयो यार दोस्त यार। यार पुरै फेस पनि चेन्ज हुन्छ।
यता हौ, यता हौ, यता कालो आँखा,
पछि यही भिडियो कति अनमोल हुनेवाला छ क्या।
कालो आँखा अब अनमोल भन्छौ तिमी।
डिलिट गरिन्न नि त, यस्तो थियो म त्यति बेला भनेर भयो। हेरौँ तल हेरौँ। अनि फेरि खाजा खान गइयो। खाजा खान गएर एउटा साथीको घरमा गइयो। साथीको घरमा किन गइयो त भन्दा हामी चाहिँ अब क्विज खेलाउँदैछौँ प्लस टूको लागि। अनि प्लस टूको लागि क्विज खेलाउनेको त्यो प्लानिङ गर्न, के कसरी खेलाउने, कति रुपियाँ उठाउने, कति स्पोन्सर उठाउने भनेर कुरा गर्न गइयो। अनि म चाहिँ सुतेँ, केटाहरू कुरा गर्दैछन्, प्लान बनाउँदैछन्, म चाहिँ मजाले सुतेँ। केटाहरूले प्लान बनाए। अनि प्लान बनाइसकेपछि मलाई चाहिँ अनि भिडियो बनाउनु पर्यो, प्रमोसनल भिडियो यो उसको लागि, क्विजको लागि भनेर भने। अनि त्यसपछि मैले भिडियो बनाउन सुटिङ गर्न थालियो, हजारचोटि टेक लियो। मुखमा दबाऊ
होइन, यस्तो हुन्छ कि अब कलेज होइन, कलेज हो सरहरू
भयो
रेडी 1 2 3।
होइन, मैले भन्छु, मैले भन्छु।
ल ल के भन।
ल
होइन,
ल 1 2 3 केटाहरू यता हेर, यता हेर नि सबैले झ्याप्प यार। ल फेरि सुरुबाट गर। 3 ल
अनि यस्तो क्वेसन मैले
भएन, भयो, ल भयो।
ल 1 2 3
यो के के भयो के गर्न
ल ठिक छ। सुटिङ सकाएर अनि चाहिँ हामी साथीलाई छोड्न घर तिनजना स्कुटरमा बसेर हिँड्यो।
सिसी उठाउँछ नि तिमीले 1.5 लाख।
हजुर विचार गर। सुरुमै तिमीलाई देखाएको म आफै नदेखिकन। हो, मेरो त्यो सेक्रेट भ्लग भाइरल भएपछि तिमीले आफैले देख्छौ। 64 सब्सक्राइबर भयो।
कसैलाई नभनिकन।
अँ त्यही कसैले नभन्ने भएर सेक्रेट भएको नि। आवासलाई उसको घरमा छोडेर अनि हामी चाहिँ एउटा फ्लेक्स पसलमा गइयो। फ्लेक्स पसलमा चाहिँ किन गइयो त भन्दा हामीले कलेजमा गएर सरलाई फकाइ फकाइ हाम्रो फोटोको त्यो एडमिसन ओपन भनेर बनाउनु पर्यो सर, हजुरले हाल्नुभयो रहेछ फेसबुकमा, हामीले ब्यानर पनि हाम्रो घरतिर लगेर टाँस्छौँ भनेर पाँच पाँचवटा युवराजलाई र मलाई बनाउनु भनेर गइयो। अनि आज चाहिँ बन्दैन भाइ, पर्सि बन्छ भनेर भन्नुभयो फ्लेक्सको दाइले। ल पर्सि बन्ने भएपछि म पनि जान्छु भनेर युवराजलाई स्कुटीमा छोडिदिनु भनेर म्याजिकसम्म, अनि म्याजिकमा चढेँ। म्याजिकमा चाहिँ यति कोचाकोच यति कोचाकोच, यो पछाडिको आमालाई कति दुःख भयो होला भनेर सोच्दै सोच्दै अनि अब म चाहिँ आफ्नो मेकअप यताउता हेर्दै अनि घरतिर आएँ। अनि बाटोमा सर हावा खाँदै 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 ठ्याक्कै ढोकैमा बसेको थिएँ, हावा खाँदै खुट्टा कचक्क पार्दै तर हात चाहिँ खुल्ला छोडेर घर आएँ। ठ्याक्क चिटिक्क परेर कलेज गएको थिएँ पनि। अनि कलेजबाट भर्खर आएँ, ठ्याक्कै कति बज्यो, 6 6:30 बजे हो। म चाहिँ कलेजबाट भन्दा नि इक्जाम दिएर इक्जाम सकाएर अनि आजको इक्जामको कुरा गर्नुपर्दा चाहिँ मलाई ठ्याक्कै 10 मिनट दिएको भए चाहिँ मैले 100मा 100 सल्भ गर्थेँ। तर आज के भयो भन्दा सल्भ चाहिँ गरेँ सबै, तर फर्स्टकै क्वेसन थोरै गरेर अनि अहिले एकछिनपछि गर्छु भनेर पुरै कि 8 मार्क्स क्वेसन 3 मार्क्सको पनि 2 मार्क्सको जति गरेँ, अरू सबै मार्क्सको अहिले गर्छु भनेर ठाउँ छोडेँ। अनि अहिले गर्छु भनेर भन्दा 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 लास्टमा टाइम पनि पुगेन अनि आउँदा नि आएन। ठ्याक्कै 1 मिनट हुँदाखेरि मैले पोइन्ट मात्रै भन्ने लेखेर छोडिदिन्छु भनेको आउँदा नि आएन, दिमागमा सोच्नलाई टाइम पुगेन, 10 मिनट भएको है। अनि त्यो छोडेँ क्वेसन। अनि अरू जे पाइ त्यही गफ हानेछु, त्यही पनि ह्यान्डराइटिङ राम्रो बनाएको छु भनेपछि जसरी पनि मार्क्स दिन्छन्। यहाँ चाहिँ ह्यान्डराइटिङको म्याटर गर्छ। मेरो साथीहरू जति राम्रो लेखे पनि ह्यान्डराइटिङ नराम्रो भएर फेल हुन्छन्, कोही कोही चाहिँ मार्क्स कमाउँछ। तर मैले चाहिँ ह्यान्डराइटिङ राम्रो बनाउँछु, मलाई चाहिँ स्ट्राटेजी थाहा छ, त्यही भएर राम्रो ह्यान्डराइटिङ बनाउँछु अनि म चाहिँ राम्रो मार्क्स लिएर आउँछु। मैले भित्र कन्टेन्ट के हुन्छ थाहा हुन्न, मलाई पनि थाहा हुन्न। मैले what is your name भनेछ भने my father name is Krishna and my name is Shishir and my mother is Devmaya भनेर लेखिदिन्छु। मैले यस्तो यस्तो लेखिदिन्छु कि धेरै डिप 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 कुरा एउटै कुरा पनि 50 चोटि लेखेर मैले 3 पेज बनाउँछु 8 मार्क्सको क्वेसनलाई। त्यही हो आजको इक्जामको इन्सिडेन्ट सुनाउनु पर्दा। अझ दुईवटाको इक्जाम रहेछ मलाई बाँकी।
अनि आजको चाहिँ त्यस्तो स्पेसल डे चाहिँ थिएन, त्यही पनि भनिहालेँ इक्जामको इन्सिडेन्ट। ल ठिक छ, अर्को भ्लगमा भेटौँला। हस् त, नमस्कार। एकछिन एकछिन एकछिन, यो जादुई टेबलमा आएको मासु र भुजा त देखाउने भुलेछु।